अबको अन्तिम विकल्प नै हर्कबहादुर हो। विचार सुन्नुहोस् है त।
सुकुम्बासी हुकुमबासी जे जे भनिएको छ, यदि कसैले हुकुमबासी भएर जग्गा, सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले, होइन? जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन के अरे स्पष्ट माग छ।
यदि तपाईँले भने
त्यसो भएको कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमबासी भनेर जो जो भाडा लगाएर खाइरहेको थियो उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो, होइन? र चाहिँ जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमबासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाले। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो नि त अब, है। अब पीडित को को थियो भन्ने बारेमा चाहिँ अब अहिले सेल्टरमा गएर बसिरहेको होलान् उनीहरू, पीडित होलान्, त्यहाँ पनि हामी जान्छौँ। सुकुम्बासीहरूलाई, गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ, यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट भनाइ छ।
अन्य दल जस्तै सफल हुन सक्दैन थियो।
सुन्नु न, त्यस्तो छ। त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको चाहिँ के अरे देश, गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन। गरिबको लागि तपाईँको चाहिँ वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो।